हाई हेलो एभ्रिवान, म अनुज सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो यो फेसबुक भिडियो यानि कि युट्युबमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूको प्यारो सनक बहादुर अनुज। मेरो पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, मेरो पछाडि तपाईँले मनोरम दृश्य एउटा झरना वाटर फलिङ भइरहेको देखिरहनु भएको होला। म चाहिँ आज चाहिँ लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका 4 अन्तर्गत रहेको यो स्याङ्गे झरनामा छु। यदि तपाईँ पनि मनाङ जाने क्रममा मनाङ आउँदै हुनुहुन्छ भने मनाङ जाने क्रममा तपाईँले स्याङ्गे बजारबाट करिब माथि 300 सिँढी उक्लिएर हिँड्नु भएपछि चाहिँ यो झरना तपाईँले यहाँनिर यसरी उक्लिँदै आउने हो। यो झरनामा तपाईँ आउन सक्नुहुनेछ। हामी चाहिँ यहाँ इन्टरनेटको तार तान्दैछौँ। त्यो बेलामा यसो कैद गरेको भिडियो सामग्री तपाईँको लागि। हाम्रो भाइहरू चाहिँ पारी छ, हाम्रो भाइहरू त्यहाँ छ, अनि म चाहिँ यहाँनिर वारी आइसकेँ। झरना चाहिँ माथिबाट यसरी फलिङ भएको छ। यहाँनिर तपाईँले यहाँ जिप लाइनको सुविधा पनि देख्न सक्नुहुनेछ घुम्नको लागि है। जिप लाइनको हाम्रो यो भनौँ न ट्रेक्सन तार चाहिँ यहाँनिर छ। अनि म अब तपाईँलाई यो स्याङ्गे झरनाको दृश्य यसो तल देखाउँदै म चाहिँ अलि तल तल जाँदैछु। त्यसको निकट जान चाहिँ सकिँदैन, निकटको आवाज चाहिँ एकदमै त्यहाँ दर्किएको छ पानी, सायद त्यहाँ गएर नुहाउन पनि नसके यसलाई एकदम फोर्सले झरेको छ। यही पानीलाई यहाँ सङ्कलन गरेर तपाईँ यहाँनिर आएर नुहाउन सक्नुहुनेछ, स्विम गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँनिर तल पोखरीको व्यवस्था पनि छ। यो पोखरीले बाटले थुनेको पोखरी तपाईँलाई म देखाउँछु, धैर्य गर्नुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने अनुज प्रजाको युट्युब च्यानललाई पनि सब्सक्राइब गरी अन्य भिडियो सामग्री निर्माण गर्नको लागि तपाईँले हौसला दिनुहुन्छ भने म अवश्य तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँनिर चाहिँ म सिँढी उक्लिँदैछु। पारीको दृश्यहरू हेर्नुहोस्। यो भनेको ट्रेकिङ एरिया हो, यहाँबाट टुरिस्ट एरिया हो सबै। यहाँबाट ट्रेकिङ गर्दै हिँड्दै पर्यटकहरू चाहिँ प्रायः माथि माथि जाने गर्छन्, माथि माथि जाने गर्छन्, यहाँबाट हिँड्ने गर्छन् अनि हिँड्ने गर्छन्। अब यही मनाङ जाने क्रममा चाहिँ यो चाहिँ पर्यटकले जो कोहीले पनि भिजिट गरेकै हुन्छ। यहाँनिर तपाईँलाई अघि मैले पोखरीको कुरा गर्दै थिएँ, यहाँनिर पोखरी देख्न सक्नुहुनेछ। यो बाढलाई थुनेर चाहिँ पोखरी बनाएको छ यहाँ नुहाउनको लागि चाहिँ। यसरी झरनाको कण यसरी आउँछ, हेर्नुहोस् तपाईँले, झरनाको कण यसरी आउँछ। यहाँनिर सानो पानीको छिद्रहरू पनि मलाई भेटिरहेको छ, क्यामेरामा ब्लरिङ आइसकेको छ। यहाँनिर तपाईँले अगाडि स्याङ्गे झरना, स्याङ्गे वाटरफल भनेर लेखेको एउटा बोर्ड देख्न सक्नुहुनेछ। अनि यो चाहिँ वाटरफल भएको हो, माथिबाट यसरी फ्लो भएर यसरी यसरी बग्दै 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 तलसम्म जान्छ, यो तलसम्म जान्छ। अनि यो पारी यो तपाईँले यो देखिरहनु भएको यो चाहिँ फेरि सरी ओभर जुम भयो, आइफोन छैन क्यारे, आइफोन हो, तपाईँलाई देखाइरहेको छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मर्स्याङ्दी हो तल बगिरहेको सलल मर्स्याङ्दी। यसले चाहिँ सलसल बग्ने मर्स्याङ्दीले गन्दगीमा गएर छाल हान्छ। अनि है त, अनि त्यसपछि हाम्रो केटाहरू चाहिँ तल झरिसकेको छ, हामी पनि अब झर्छौँ। यसको निकट गएर तपाईँलाई म देखाउने जमर्को गर्छु, तर पनि पानीको कण एकदमै ज्यादा भएको हुनाले एकदमै नजिक जान चाहिँ म सक्दिनँ होला। यहाँनिर जाने बेलामै पानीको आवाजले कस्तो गुन्जयमान नै बेग्लै सुनिन्छ, यो पानीको आवाजले नै कस्तो डरलाग्दो स्केरी सुनिन्छ कि, त्यही भएर निकट जान चाहिँ अलिकति अप्ठ्यारो नै लाग्छ। यदि तपाईँ पनि मनाङ मुस्ताङ राइड हान्दै हुनुहुन्छ, मनाङ मुस्ताङ घुम्न आउँदै हुनुहुन्छ भने यो स्याङ्गे वाटरफल्स पनि तपाईँले अवश्य घुम्नु होला। यो स्याङ्गेबाट सुरु हुँदै तपाईँले अन्तमा झरना सम्पूर्णमा तपाईँ पुग्न सक्नुहुनेछ। अवश्य पनि यो लमजुङ जिल्लाको आफ्नै देशको यति राम्रो स्थलहरू छ, यहाँ आएर तपाईँले पनि भिजिट गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम
अनि के भन्न चाहन्छु भाइ, हामी के गर्दैछौँ अहिले?
अहिले हामीले यहाँ इन्टरनेटको तार तान्दैछौँ गाइजहरू।
इन्टरनेटको तार
हामी के गर्छौँ भने यहाँ चाहिँ एकदम धार्मिक स्थलहरू पर्यटन उठेको
धार्मिक स्थल चाहिँ मैले देखेन, अलिकति देखेँ।
धार्मिक पर्यटन उठेको चाहिँ
पर्यटन भन्दा नि पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ लाइक ठाउँहरू टुरिस्ट एरिया हो यो लमजुङ जिल्ला भनेको। ओके, हाम्रो भाइ चाहिँ पारै पुगिसकेको छ। हामी पनि अब काममा थोरै विश्राममा तपाईँलाई यो भिडियो सामग्री प्रस्तुत गरेँ। अर्को भिडियोमा तपाईँको सामु म फेरि पनि उपस्थित हुनेछु। अहिले त आज एकदम विषमको मौसम भएको छ, यो उसले गर्दाखेरि, हिजोको चिसोले गर्दाखेरि यहाँनिर एकदमै यो टाउको दुखाइ भइरहेको छ। यहाँ हो, तपाईँ पनि जाडो महिना सुरु भइसकेको छ, तपाईँ पनि स्वास्थ्यको ख्याल गर्नु होला भन्दै भिडियो सामग्री तपाईँ माझ पस्किँदै अब म बिदा हुन चाहन्छु। ओके, नमस्ते।